दर्शक महानुभावहरू नमस्कार, म दिपेन्द्र कार्की बस्ताकोटी यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला म दैलेखको चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 4 को एकदम विकट यो बस्ती चिन्याखर्क भन्ने ठाउँमा छु। चिन्याखर्कमा एउटा घटना घटिसकेपछि, एउटा विपद आइलागिसकेपछि हामी त्यसको रिपोर्टिङ गर्न आइपुगेका छौँ। धेरै टाढा टाढाबाट, स्वदेश विदेशबाट पनि यो घटनाको रिपोर्टिङ गरिदिनु पर्यो। धेरै पीडित व्यक्तिहरू हार गुहार गरिरहेका छन् भनेर भन्दै गर्दाखेरि हामी यहाँ आइपुगेका छौँ। घटना के हो भनेर भन्नुहुन्छ भने एउटा परिवारको लागि कुनै एक संस्थाले आय आर्जनको लागि, एउटा जीविकोपार्जनको लागि दिएका करिब 4वटा बाख्रा थिए।
सुकाउने होइन, कहाँ मैले मरिया बाख्राको लिन पाइँदैन।
ती बाख्राहरू 81 मरे र मरिसकेपछि यहाँ अलिकति घटनाको रूपमा त्यसलाई लिइयो।
क्या फाइदा
विशेष गरी अझ भन्नुपर्दा एउटा पीडित व्यक्तिले सार्वजनिक ठाउँमा बाख्राहरू ओहोरदोहोर गर्ने ठाउँमा एउटा त्यो युरिया रासायनिक मल प्रयोग गरेर बाख्राहरू मारिएको भनेर उहाँले भन्नुभएको छ। हामी यहाँ आइपुगेका छौँ। विशेष गरी हाम्रो साथमा प्रहरी चौकी जम्बोकाँधबाट पनि हाम्रो प्रहरी इन्चार्ज लगायत हवलदार साहबको टोली आइपुगेको छ। जनप्रतिनिधि यस वडाको वडा अध्यक्षज्यू पनि आउनुभएको छ। घटना के हो, के भएको हो त्यो भने हामी विस्तृत रूपमा बुझेपछि मात्रै जानकारी हुनेछ। हामीले पीडितहरूलाई पनि बोलाएका छौँ, जसले एकदम न्याय पाउनुपर्ने हो उहाँलाई पनि बोलाएका छौँ र जसमाथि आरोप लागेको छ उहाँहरू पनि सकभर आउनुहुन्छ होला। यहाँको छरछिमेकीलाई पनि बोलाएको छ। हामी भर्खर आइपुगेका छौँ। बाटो धेरै अप्ठ्यारो ठाउँ, एकदम अप्ठ्यारो बाटो, वर्षायामको समय आउनलाई धेरै कष्ट भयो, तर पनि हामी आइसकेका छौँ। विशेष गरी हामीलाई यहाँ रिपोर्टिङ गरिदिन धेरै अनुरोध गरिसकेपछि हामी पनि दुल्लुबाट विशेष गरी केशवराज पौडेल क्यामेरामा हुनुहुन्छ, म दिपेन्द्र कार्की बस्ताकोटी। यो घटनाको सत्य तथ्य के हो, के हुनुपर्छ, के भएको हो, अब के हुन्छ, एउटा प्रहरीले पनि अनुसन्धान गर्ने विषय फरक छ, हामीले क्यामेरामा देखेका विषय वस्तुहरू तपाईँलाई देखाउने कुरा फरक छ, तर के हुन्छ भन्ने कुरा अब यहाँ घटनास्थलमा आइसकेका छौँ हामी। घटनास्थल यही नै हो, यो सडकमै छौँ हामी। यतातिरको यो घरहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। यो घरको यो जो बारी छ मकै बारी, मकै बारीमा बाख्रा मरेको कुरा पनि छ र हामीले सानो भिडियो क्लिप्स पनि प्राप्त गरेका छौँ। बाख्राहरू मरेका छन् मकैबारीमा, एउटा बाख्रा घर नै गएर मरेको भन्ने छ। र अब यो एउटा घटना नै मान्नुपर्छ, किनभने हाम्रो समाजमा हामी मिलिजुली बस्नुपर्ने ठाउँमा सानो कुरालाई लिएर पनि यसरी घटना घटाइनु अथवा एउटा हामी मिलेर बस्न नसक्नु सानो कुराको हुनसक्छ। एक ठाउँमा राखेपछि भाँडा एक आपसमा जुत्छ र आवाज आउँछ भनेपछि हामी मानव हो, एउटा वस्तु भावहरूले पनि विध्वंस गर्छन्, एउटा बिराउँछन्। बिराएपछि क्षतिपूर्तिको माग गर्नुपर्ने कुराहरू र पीडित भइसकेपछि सम्बन्धित निकायसँग पुग्ने कुराहरू फरक हो, तर त्यो घटना त्यस्तो घटाइनु हुँदैन। तर के हो वास्तविकता नबुझी हामीले पनि त्यसै भन्न मिल्दैन है। फेरि हामीले पनि त्यो भनेका छैनौँ, कसैले आरोप लगाएका छैनौँ, हामीसँग आइसकेको कुरा मात्रै भइसकेपछि यति बेला हामीले चामुण्डाबिन्द्रासैनी नगरपालिका जम्बुगाँधबाटै हाम्रो यहाँको वडा अध्यक्षज्यू पनि जम्बुगाँध हुनुहुन्थ्यो र प्रहरी चौकीको इन्चार्जज्यूसँग पनि त्यहाँ हामीले सामान्य छलफल भइसकेपछि त्यहाँ पनि हिजो मात्र निवेदन पुगेको छ। गत 29 गते घटना घटेको हो भन्ने कुरा छ र हिजो 32 गते जानकारी भयो, करिब 31 गतेबाट नै जानकारी भएको हो। 32 गते हिजो त्यो पूर्ण रूपमा जानकारी भइसकेपछि निवेदन प्रहरी चौकीमा निवेदन परिसकेपछि हामी त्यो घटनाको स्थलगत रिपोर्टिङको लागि यहाँ आइपुगेका छौँ। अब यताभन्दा माथि यो भण्डारी गाउँतिरको पीडित हुनुहुन्छ भने अब यहाँको यो टोलको छिमेकीहरूले चर्दै गरेको, वनमा चर्दै गरेको अथवा यसरी गर्ने मेलामा चर्दै गरेको बाख्रालाई युरिया प्रयोग गरेर यहाँ घटना घटायो, मारियो भन्नुभएको छ, क्षतिपूर्तिको माग गर्नुभएको छ। पीडितले एउटा विलाप गरिसकेपछि के रहेछ त, एउटा हामी पनि बुझाउन त्यो कुराहरू भनेर हामी आएका छौँ। र यो घटना के हो अब हामी त्यो देखाइसकेपछि अथवा मात्र तपाईँलाई जानकारी हुनेछ। अझ भन्नुपर्दा यहाँको स्थानीयहरू आइसकेपछि स्थानीयहरूले पनि केही कुराहरू बोल्नुहोला, पीडितहरूले केही कुराहरू बोल्नुहोला अथवा प्रहरीले पनि एउटा अनुसन्धान गर्ने विषय फरक छ। र हामीले त क्यामेरामा देखेको कुराहरू र स्थानीयवासीहरूले भनेका कुराहरूलाई अथवा तपाईँले देखाउने हामी क्षमता राख्छौँ र त्यसको अनुसन्धान हुन भने बाँकी छ। बाँकी कुरा के हुन्छ अब पीडितहरू र यहाँको स्थानीयहरू आइसकेपछि हामी उहाँहरूको कुराहरू सुनाउनेछौँ। सुरु स्थानीयवासीहरू पनि उपस्थिति हुने क्रम जारी छ, आउँदै हुनुहुन्छ टाढा टाढाबाट, मैले देखिरहेको छु माथितिरबाट आउँदै हुनुहुन्छ, पीडितहरू पनि आउँदै हुनुहुन्छ। अब यहाँ यति बेला प्रहरी र स्थानीयवासीहरू, यहाँको जनप्रतिनिधि वडा अध्यक्ष नै आउनुभएको छ। यस वडाको वडा अध्यक्ष भक्तबहादुर साई पनि विशेष गरी यो वडाको स्थानीय पनि हुनुहुन्छ र एउटा यहाँको यसको पीडित हजुर हो, बाख्रा हजुरका हुन्?
हजुर।
हजुर आउनुभएको थियो गोठालो?
नै सर, अहिले बच्चा आउँदैछ, बार्खा त भाइका हुन्, म दाइ हुँ। हेर्नुहोस् सर है, मैले बार्खाहरू मरिगया भन्दा सुन्दाखेरि म यति आइकन हेर्दाखेरि सर बार्खा एउटा यति, एउटा उही जाति, एउटा यति, तिनवटा बार्खा ठुला छन् सर, यता छन् होइन सर।
हजुर हजुर बाख्रा
फोटो पनि छ यहाँ।
एउटा बच्चा बार्खाको घर गई मऱ्यो सर, चार गोटा भयो सर।
ए चारवटा मरे। हजुर
तिनवटा त यहीँ मऱ्यो सर होइन, तिनवटा यहीँ छन्, एउटा घरमा गइकन
हजुर। कसरी मर्यो भन्ने छ त, अनि तपाईँहरूले कसरी मर्यो भन्नुहुन्छ?
सर। एक कुरा बताउँ भनेपछि सर हजुरले बुढा मान्नुहुने भने बुढा नमान्नु होला। मैले एउटा मैले देउतालाई कबलेको बोकेको छु हेर्नुहोस्, मस्ट भन्नालेको। मैले भने यो देउतालाई कबलेको चल्याएर काटेर म खालु, अब मासु आलु चिज भनेर सर मैले घर लिई काटेर खाएकै हो।
मरेको, मरिसकेपछि
मरेको मरिसक्यो, यहाँबाट ढोकामा हाली लगेँ। त्यसमा युरियाका दाना मात्रै छन् सर
पेटमा।
पेटमा, जो त्यो दाना भए दिशा हुन्छ नि सर, त्यही दिशामा युरियाका दाना मात्रै।
हजुर
यो त युरिया मात्रै निक्ल्यो भने क्या सर हेर्नुहोस् मैले होइन।
हजुर हजुर।
ती अन्डा सर यसो दोइनाखेरि सट्टै सट्टै अन्डा त अलि लामो चुनिन्छ नि सर है,
टुक्रियो भनौँ न, युरियाले टुक्रियायो।
पुरै टुक्रा टुक्रा सर होइन।
गोठालो को थियो त? बाख्राको गोठालो को थियो? अहिले अनि अब युरिया जुन हालेको भन्ने कुरा आयो हामीसँग पनि, हामी पनि त्यो रिपोर्टिङ एउटा गरिदिनु पर्यो भनेर विदेशबाट पनि धेरै रिक्वेस्ट गर्नुभयो साथीहरूले।
जी जी जी, हजुर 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 हजुर
र के रहेछ अब हुन्छ, हामीले कसैको आवाज लिएर न्याय हुन्छ भने, पीडितको आवाज बाहिर ल्याइदिँदाखेरि उहाँहरूले न्याय पाउनुहुन्छ भने हामी पुग्छौँ भनेर यहाँ आएका छौँ होइन।
हजुर नै सर। यसो मैले उसै साँझ पनि खोजी खबरी गरेँ, कोहीले गरिदिनु भएन होइन।
हजुर हजुर।
सरलाई पनि भने मैले, सर मेरो यस्तो यस्तो काम भयो, काम विषय भयो, ऊ भाइ पनि छ होइन ड्राइभर।
नगर परिषद चलिरहेको थियो हाम्रो।
मैले भने सर मेरो यस्तो यस्तो यति बार्खा मरे, यस्तो भयो मेरो क्षतिपूर्ति भन्दाखेरि उहाँले खोजी खबरी गर्नु।
29 गते हो घटना भएको, 29 गते।
हजुर सर।
अनि हिजो मात्र निवेदन दिनुभयो त 29बाट 29, 30, 31, 32 4 दिनसम्म त तपाईँहरू।
नै सर नै उही दिन मेरी बौरानी र बुढी गए कि सर नगरमा, मैले पनि बार्खा बौरानीका होइन, अब भाइहरू अलग अलग हुन्छन् सर होइन, अलग अलग भइसकेपछि हजुरहरू जानुहोस् होइन, के के भन्छ खबर, के भन्छन् बुझेर आउनुहोस्, मैले भनेकै हो सर। म आफू गएन सर होइन। नजाँदाखेरि उहाँलाई मैले बिहान होइन भाइ, उहाँलाई पनि मैले सर केही खोजी पाऊँ हामी, बार्खा साना भइदिए त सर केही टेन्सन छैन क्या। हेर्नुहोस् यता यता दुई दुई पाठा पाउने बार्खा क्या, बोके 2 वर्षको बोके क्या सर।
ल ठिक छ, अब तपाईँको कुरा यति नै रोक्यौँ हामी, पछि के हुन्छ पछि पनि छलफल होला। अब किनभने हाम्रो प्रहरी चौकी जम्बुघाटबाट पनि हाम्रो भर्खरै मात्र आउनुभएको इन्चार्ज साहब आउनुभएको छ यहाँ, त्यसै गरी हवलदार साहब आउनुभएको छ।
हजुर हजुर
अब स्थानीयवासी पनि हुनुहुन्छ, तपाईँहरू पीडित अब यही गाउँमै मिलेर बस्नुहुन्छ सबै होइन।
हजुर नै
आज एकै दिन चाहिँ भएर पनि केही छैन। अब घटना यस्ता घटनाहरू फेरि नहुन् भन्ने हामी सबैको कामना हो, गर्नु
नै सर, आज त्यो बार्खा मान्ने मान्छे भोलि मान्छे पनि मार्छ क्या सर।
त्यो हुन्छ। अब त्यो त
नै ती 3 गोटा बार्खा मारिसकेपछि सर क्या बुढा नमानी बोक्छु होला क्या होइन।
ठिकै छ, प्रहरीले छलफल गर्नु होला। प्रहरी आएको छ, एउटा कानुनले राज्यले छलफल गर्छ, एउटा अनुसन्धान गर्छ, त्यसपछि कुरा होला।
तिन बार्खा हेती मरेका छन् सर, एक बोक्या बाटो घर मऱ्यो सर।
बाख्राहरू यतै गाड्नुभयो, यतै गाडेको भन्ने पनि आयो होइन, यही बारीमै गाड्नु भएको छ है।
हजुर बार्खा यहीँ गाडेका छन् सर, दुईवटा यहाँ गाडेका छन् सस्तामा आएका, एउटा बोक्या बाटो घर छ गाडेको है।
हजुर।
म हो बोक्या मेरो हो सर, मैले देउतालाई कपाल बिन्डा अहिले झुटा सरका सामने मरेर सर कि त्यो मस्ट भन्नाले थाहा पाला कि त्यो भैरव थाहा पाला है सर।
ए देवतालाई कबलेको पनि मऱ्यो। ए ल ठिक छ, अब कानुनले पनि थाहा पाउँछ यो कुराहरू, कानुनले पनि थाहा पाउँछ होइन, प्रहरी पनि छ, कानुनले पनि थाहा पाउँछ।
बोक्या त लिकन सर अहिले झुटा क्या भन्ने, मैले त त्यो बोक्याकन काटेर आउँखेन कि म हल्का फुल्का सर खाने पिने मान्छे पनि होइन, मासु खाला अब मर्न मरेको अर्को बोकेर अरूलाई भनेर सर त्यही अन्डा दोइन लागेर एकै अन्डो काम लाग्यो।
अब त्यसपछि तपाईँले काटिसकेपछि मात्रै युरिया खाएको भनेर थाहा पाउनुभयो, त्योभन्दा पहिला त के भयो मऱ्यो के मऱ्यो भनेर थाहा पाउनु।
हजुर नै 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 सर, पहिला बिमारी होला भने बिमार भएछ कि केही खाएछ कि सोचियो क्या सर।
हजुर
मरे म मरुला भनेर मुटु कलेजा पनि खाएँ हेर्नुहोस्, एक लिची पनि ल्याएँ सर, मुटु कलेजा पनि खाएँ, कुरा खान्छ
हजुर। तर काट्दाखेरि भित्र पेटमा तपाईँले युरिया फेला पार्नुभयो, छोटो कुरा।
राम्रोसँग सर प्लास्टिकमा हालिएको छ, गली जानु रह सर त्यो है।
ए ल हुन्छ, ल तपाईँको यति नै लिए, हामीले अहिले यति नै राखौँ। हुन्छ, हामी यति कुरा ल्याउँ। अब स्थानीयवासीहरू आउनुभएको छ, अब यहाँको समाजसेवीहरू, युवाहरू, विशेष गरी यो समाजमा मिलेर बस्नुपर्ने जो व्यक्तिहरू यता आउनुभएको छ, जनप्रतिनिधि पनि हुन्छ, हाम्रो प्रहरी पनि छ। के कुरा हुन्छ हामी त्यसभन्दा पछाडि तपाईँलाई देखाउँछौँ। अब यसै यहीँनिर बाख्राहरू चाहिँ मरिसकेपछि जङ्गल चर्न आएको, अब यो गोठालाहरू पनि आउनुभएको छैन, गोठालो आउनुभएको छैन है, आउनुभएको छैन है।
खास मालिकिनी आउने छन् होइन।
ठिक छ। अब यहाँनिर यसरी खनेर त्यहाँ खनिएको छ, त्यहाँ त्यसरी पुरिएको छ, त्यसरी हामीले देखाउन सक्छौँ।
हजुर सर, सर यता हुनु सर।
त त्यो बारीमा हजुर
हजुर हजुर, यति मात्रै यतिकै मरेछन् सर।
मरेको छैन होइन। यहाँनिरको कता कताको यो मलाई भिडियो पनि हाल्नु भएको थियो एउटा साथीले, भिडियो छ मसँग, छोटो 5-7 मिनट 5-7 सेकेन्डको, यही बारी हुनुपर्छ
हजुर हजुर हजुर, यसै जग्गा। हजुर हजुर, हो यही हो, यही हो सर, यही हो।
यहाँनिर हो। अब यहाँनिर खाडल खनेर पुरिएको छ यता यता यतातिर।
पुरी त्यो खोने उगासेर पनि हजुरलाई लास देखाउन सकियो सर होइन।
ल ठिक छ, हुन्छ, अहिले यति कुरा राखौँ। पनि आरोप लागेको छ, हिजो निवेदन पर्यो, तपाईँको नाममा पनि निवेदन परेको छ अरे, तपाईँलाई आरोप लागेको छ अरे।
परेर आरोप लागेको छ भने
अब के के थाहा पाउनुभयो, के के थाहा पाउनुभयो अथवा के भन्नुहुन्छ?
नै कहिले कहिले मैले माऱ्यो भने कहिले भनिदिएको?
त्यही त अहिले भन्नुभयो सर, निवेदन तपाईँको नाममा पनि छ।
म 7 बजे म जान्छु, 7 बजे आउँछु।
हजुर हजुर
8टामा यसो खेलियो र यो बाख्रा मरिया भने त्यो खेलिएको कारण म देख्छु। कैका बाख्रा त्यहाँ आउनु मात्रै भने हेर्नुहोस्, म त्यो अरू केही जान्दैन। म 7 बजे जाने, 7 बजे आउने।
हजुर,
असार 1 गतेबाट हुन लागेका मान्छे हौँ। अर्को मान्छे कोही छैन, दुईवटा छोरी छन्, छोरा मेरो घर छन्, एक छोरो चाहिँ लुम्जी छ, लुम्जीबाट अब कहाँ गयो, काठमाडौँ गयो, कता गयो, एक छोरो वहीँ छ। मेरो अर्को मान्छे कोही पनि छैन, अन्य पनि छैन, भन्ने पनि कोही छैन। यसले मार्यो भन्ने मान्छे को देखाउनुहोस्, देखाउनुहोस्।
त्यही त तपाईँको नाम निवेदन पऱ्यो, हजुर के जानकारी छ भन्ने कुरामा?
टिकाराम साईले मार्यो भन्ने मान्छे को छ? निस्कनुहोस्, उयो त्यसरी दिनुहुन्छ।
त्यो
त्यो मार्यो भन्ने मान्छे देखाउनु परेन। 7 बजे जाने, 7 बजे आउने टिकाराम साई जाने। 84 वर्षका टिकाराम साईले बार्खा मार्यो, हँ? त्यो को मान्छे हो भन्नुहोस्, त्यसले मार्यो भन्ने।
त्यही त निवेदन अब दिनुभयो होला कसैले।
त्यो लेखेर निवेदन लेखेर हुन्छ। मैले पनि मेरो साथीको निवेदन,
यो घर पनि हजुरको हो?
यो पनि मेरै हो दोकान हो।
त्यही भएर होला यसै बारीमा बाख्रा मर्या हुनाले तपाईँको नाम पनि पेलिएको हुनसक्छ।
नै हाले ठिकै छ, कोही बात छैन।
हजुर
कसुर होला मर्छ क्यार, मेरो कसुर केही छैन।
हजुर,
जहिले मार्यो उही जाला, त्यो कोही ठेकिया छ भने पक्रियो होला, उजुरी दिनु पर्दैन। हँ, त्यो शङ्काले बोल्नु हुँदैन मान्छेले। बम्बुरिया हो, रन्द हो, यो घर बनायो भने उनले माऱ्यो भने हुन्छ। बार्खाले बनाऊ खायो कि कहाँ खायो कि गोठाला हो, गोठाला थाहा हुन्छ त, यही मिलाएर माऱ्यो भन्ने। त्यसैले मान्छेलाई असारको महिनामा झुल्याइदिने।
त्यही त, त्यो कुराहरू पनि गलत हो।
हेर्नु बाबु, हेर्नुहोस्, त्यस कारणले हरूसँग चर्को बोले होइन मैले।
हजुर हो, त्यो नाइ ठिक छ।
फेरि म लतान लागिरहेको छु, अर्को मान्छे कोही छैन यहाँ गाउँमा त, त्यो बुझ्नुहोस्। एउटा मान्छे मसँग आउनु 1000 रुपियाँ ढ्याडी भन्छन्, 1000 रुपियाँ ढ्याडी तिर्नु पर्ने 9 रुपियाँ क्या हुन्छ भन्ने मैले। हेर्नुहोस्, मेरो 20-25 खेत छ, म आफै रोप्छु,
84 वर्षमा पनि आफै काम गरिरहनु भएको छ।
आफै आफै। एउटा छोरी छ, कहाँ छोरी छ, अरू कोही छैन, एक परिवार छ, एक बुहारी मास्टरनी छ, अब पढाउनु पाइन्छ।
हजुर, त्यसो भए बाख्रा मरेको बारेमा केही जानकारी छैन हजुरले, कसरी मरे के मरे, तपाईँका बारीमा मरे त्यति कुरा हो?
न मलाई केही छैन, म बेलुका आएँ, मेरो भाइ पनि होइन, गम्भीरबाट हो। बेलुकी खेलिया, किन खेल्यो भने बाख्रा मऱ्यो, त्यो बाख्रा देखेँ, अब कहिले माऱ्यो क्या भयो को जाने भन्छन्। त्यहाँबाट फेरि आउँदा दुईवटा हियाँ त जङ्गलबाट निकाले। अब त्यो कसरी मऱ्यो के भने बुझो बङ्गालमा
जङ्गलबाट निकाले होइन।
देउताले मैसा सानो कपाल फोरे, केही भाङ्गो लागेन। घोडो बालिएको थिएँ, घोडा मुखो चाहिँ ऊ राखेको, टोपर राखेको, आउने हातको डल्लामा एउटा राखेको।
सातुवा डल्लामा।
ल मेरो घोडो पुगेन, त्यो पनि मैले सहेँ। मेरा हिसेका यही ईश्वर भगवान् छन्, ईश्वर भगवान्ले रङको नाश होला, रङको नाश होला, म बाँचेर आएँ त अरू मुजी एक आङ्लो पोलिया मान्छे आउँछन्। सत्यदारी मान्छे हो, बुझ्नुभयो? अहिले के भन्छ त्यहाँदेखि धेरै म कुरा गर्दैछु।
होइन होइन होइन, यो सुन्नु न, मेडिकल बा अङ्कल जतिखेर मर्थ्यो नि तत्कालीमा ऊ गरेर ऊ गर्नुपर्ने। अब त यो मारिया पनि थाहा छैन, मरिया पनि थाहा छैन, होइन? यो लास खटे राखिरहनु पर्ने क्या, हो कि होइन?
गोठालो थाहा होला त, यसले माऱ्यो भन्ने आँखा फोरेर हुन्छ।
तत्काल खबर आउनुपर्ने पुलिस चौकीतिर त्यही गाडी ऊ पनि कता अहिले लाटान बाटा रहेछन् होइन, ती उ गर्नुपर्ने त।
म जान्छु सर, मेरो परपरि मकै खाइदिने सर, सुन्नुभयो? मेरो मकै खाइदिने, मकै जान्छु मेरो।
अहिले त कसले मार्यो।
आउने भन्दा पनि अब यहाँ हाम्रो प्रहरीको असो साहब हुनुहुन्छ, उहाँसँग भन्नुहोस्, अब जानुहोस्।
ल ल हुन्छ,
छलफलमा एकछिन त बस्दिए राम्रो हुने हो, छलफल वास्तविक छलफल हुनै बाँकी छ।
ल सर।
यसरी भन्नु, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँको।
यति बेला फेरि खास गरेर हामी यो घटनास्थलमै छौँ। तिनजनाको नाममा निवेदन अथवा उजुरी परेको थियो। एकजना टिकाराम साईसँग हामीले अघि कुरा गरिसकेका छौँ, यता हुनुहुन्छ भने दुईजना। हजुरको नाम?
गम्भीर कामी।
गम्भीर कामी। हजुरको?
रत्न
रत्न कामी। गम्भीर कामी र रत्न कामीको नाममा पनि उजुरी परेको छ। उहाँहरू पनि यो बाख्रा जुन घटना घटाउने अथवा बाख्रालाई विशेष गरी अब भन्नुपर्दा युरिया हालेर बाख्रा मार्ने भनेर परेको छ। तपाईँको घर कतापट्टि?
मेरो घर पऱ्यो पल्लो त्यो।
पल्लो। तपाईँको?
यो घर।
यो बिचको सानो? तपाईँहरूको दुईवटा यो बारी तपाईँहरूको तलतिरपट्टिको?
यो बारी मेरो।
अनि बाख्रा मरेको बारे के जानकारी छ त हजुरलाई?
बाख्रा म जानकारी त बाख्राको मालिक र म दिनभरि हामी परिछौँ। हामी बाख्रा मरिसकेमा हामी आएका छौँ बेलुका।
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 तपाईँको रोपाइ थियो, रोपाइमा हुनुहुन्थ्यो? बाख्रा कसरी मरे, कहाँ मरे भन्ने कुरा थाहा छैन। बाख्रा मर्या देख्नुभयो तपाईँले?
मर्या त देख्यौँ, यहाँनिर मरिया।
तपाईँहरू आइसकेपछि?
हामी मरेका त हामीले मर्या देख्यौँ, जिउना देख्यौँ, मर्या देख्यौँ हामीले। बाख्रा मालिक र म त साथै छौँ।
जिउना देखेन, मर्या देख्यौँ।
मर्या देख्नुभयो।
जिउना कस्ता छ के छ भनेर थाहै छैन।
तपाईँहरूको बारी भएको हुनाले हो कि तपाईँहरूले युरिया हाल्नुभयो भन्ने कुरा छ?
खोइ त बारी त यो हामी त बुढी उहाँको रोपाइ, म दिनभरि बाख्रा मालिक र म साथै छु। म वहीँसँग बेलुका मरे भने थाहा पायौँ, पछि आयो।
अनि बाख्रा आउँछन् भनेर युरिया हालिदिएको भन्ने पनि हुनसक्छ। अब खास के कसले हाल्यो होला, केही जानकारी छ कि अब खास के भन्नुहुन्छ त? तपाईँको नाममा उजुरी परेको छ मुख्य कुराहरूमा। तपाईँहरू तिनजना, एकजना टिकाराम साई, एकजना गम्भीर कामी र एकजना रत्न कामी। अब रत्न ओड भनौँ, ओड नाममा तपाईँहरूको नाममा तिनजनाले चाहिँ घटना घटाउनु भयो भन्ने कुरामा आएको छ। अब के भन्नुहुन्छ यसमा?
खास हामीले त आफूले आँखा देखिएको छैन, अहिले कहिले हाल्यो भने हामी सक्दैनौँ होइन।
हाल्यो कि होइन थाहा भएन।
हाल्यो कि हाल्दा त अब यो बोका काटेर युरिया थियो भन्यो है मालिकले त। अब त्यो युरियाले मरिया भने बोकामा युरिया ल्याउँछ, त्यो पनि युरिया खायो होला।
म त राति 9 बजे आएको छु, बार्खा मरिया टाइममा लास्ट आएको छु यहाँ।
हजुर, भनेपछि तपाईँहरूले पनि बाख्राले युरिया खाएको, बाख्रा त्यो छटपटाएको, बाख्रा त्यस्तो देख्नुभयो, मरेको बाख्रा देख्नुभयो?
मरेको देख्यौँ।
त्यसो गाडीमा बाख्रा त नजिकै गाडी रहेछ, तपाईँको बारी हो त गाडीको?
मेरो बारी।
तपाईँले गाडी लाग्नुभयो?
नै, म लागेन, उनीहरू आएर गाडी आफै गाडी काम।
हुन्छ हुन्छ होला। ल ठिकै छ, यति कुराहरू राख्यौँ हामीले। अब मालिक आउनु भएको छ होइन? पीडित आउनु भएको छ होइन? पीडित आउनु भएको छ यति बेला, विशेष गरी बाख्राको मालिक भन्नुपर्छ, पीडित व्यक्ति आउनुभएको छ। हजुरको नाम?
दुर्गा विक।
दुर्गा विक। चारवटा होइन बाख्रा मरेको?
चारवटा, एक नानो पाठो त घरै मऱ्यो, तिनवटा यहाँ मऱ्यो।
तिनवटा यहाँ मऱ्यो। गोठालो को थियो?
गोठालो त्यो भाउ थियो।
को भाउ?
ऊ त्यो नानो
तिनीहरूलाई के थाहा छ, के भन्छ तिनीहरू? बाख्रा कता कता चराउन लिए, के लिए? अब बाख्रा त यहाँनिर मरेको रहेछन्, अनि त्यसपछि यहाँ तल गाड्नु भएको रहेछ। बाख्रा दिउँसो कता कता गोठालो लिएर तपाईँहरूले अब युरिया खाएको भनेर त बाख्रा अब पछि बोका जुन मरेको बोका काटिसकेपछि मात्रै तपाईँलाई थाहा भयो। अब 29 गते घटना भयो, तपाईँहरूले हिजो मात्रै निवेदन दिनुभएको छ। अब त्यति बेला पनि तपाईँहरूलाई अब बाख्रा यसरी मऱ्यो भन्ने थाहा पाइदिएको भए पोस्टमार्टम गर्ने कुराहरू, एउटा मुचुल्का पर्ने कुराहरू, एउटा रिपोर्ट बनाएर गाडेको पनि अलिक क्षतिपूर्ति नै पाउनुहुन्थ्यो। तपाईँको बाख्रा एउटा यो संस्थाले दिएको बाख्रा हो?
मेरो संस्थाले दियो, एउटा बोक्या त घरैको हो।
संस्थाले दिएको तिनवटा। सोसेक नेपालको विशेष गरी जीविकोपार्जन भन्ने कार्यक्रममा त पाउनुभयो। अब खास कसरी अब यो उहाँहरूले जस्तै तिनजनाको नाममा तपाईँले निवेदन दिनुभएको रहेछ, उहाँहरूले नै घटना घटाएको भनेर कसरी अनुमान गर्नुभयो?
शङ्का मान्यो त, यति छिमेकीबारी घर यहीँ का यहीँ मर्या कि बुना मर्यापछि कि घर गई मर्यापछि यहीँ बुढा घरले मार्या कि भन्ने शङ्का भयो।
यहीँनिर अब यहीँनिर जानेर मऱ्यो, त्यहाँनिर युरिया खाएर त्यहाँनिर मऱ्यो कि भन्ने गरेर शङ्काको भरमा मात्रै। अनि गोठालो पनि अलिकति अब जान्नु राख्नु, सानो बाबु राख्नु भएको छ, बाबुलाई के थाहा छ कहाँको कता कता चराउनु लिएको? यहाँ आऊ त बाबु, खै तिमीसँग पनि कुरा गरौँ, यहाँ आऊ त। ल यता आऊ त, तिमीसँग पनि कुरा गरौँ।
कहाँ कहाँ गएको थियो बाख्रा?
के नाम हो तिम्रो? प्रकाश। कति वर्षको पुग्यौ? कति वर्ष? कतिमा पढ्छौ? 8मा पढ्छौ? 8मा पढ्ने भनेपछि त लगभग ए वर्ष 8को हो।
वर्ष 8को
पढ्न जान्छौ जाँदैन? कतिमा पढ्छौ?
कतिमा पढ्दै? 4मा।
4 वर्ष। अनि कता लियो त गोठालो? कता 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 थिए बाख्रा? कता थिए? कहाँनिर कसरी मर्या हुन् बाख्रा? बाख्रा मर्या देख्यौ देखेनौ? मर्ने बेला देख्यौ देखेनौ? मरिसकेपछि देख्यौ? बाख्रा चराउनु ल्यायो, अब खेल्न लाग्यो हो। केटाकेटीहरूलाई पठाउँदाखेरि यस्तै हो। अब बाख्रा एक ठाउँमा चलाउनु चाहिँ लगाउने होइन, केटाकेटीहरू अब एक ठाउँ खेल्छन्। बाख्राले अब जस्तै कहाँ गएर के खायो त होइन, कहाँनिर खायो, जस्तै अब त्यहाँ हालेको थियो कसले त्यहीँ खाएर छटपटाउँदै आएर मर्या हुन् कि, अब यहीँनिर खाएर मर्या हुन् कि होइन, घरभित्र पसेर बाहिर निस्केर मर्या हुन् कि, त्यो पनि थाहा भएन। अब ठिकै छ, प्रहरीले अब एउटा अनुसन्धान गर्नेछ। विशेष गरी यिनी बाबु गोठालो रहेछन्, बाख्रा उहाँको, तपाईँको बाबु हो यो? अब यिनी गोठालो रहेछन्। अब यिनले पनि खासै बोल्न सकेनन्। बाख्रो बाख्राहरू कसरी कहाँ चराउन लगिएको थियो, कसरी चराउन लगेको थियो, कता कहाँबाट छटपटाए, कहाँ मरे भन्ने कुरा पनि यिनलाई पनि जानकारी भएन। विशेष गरेर बाख्राले युरिया नै खाएर मरे आउन् भन्ने पनि पहिला थाहा भएन। बाख्रा त्यो त बोका घर लिएर, यहाँ मरेको बोकालाई घर लिएर काट्दाखेरि पो पेटमा युरियादेखि युरिया खाएर मरेर रहेछन् भन्ने जानकारी भयो। अनि त्यो मात्रै भयो। पहिला भएको भए त पहिला नै पोस्टमार्टम गर्ने कुराहरू, एउटा कम्ती मुचुल्का उठाउने कुराहरू, त्यो मुचुल्का उठाइदिएको तपाईँले क्षतिपूर्ति पनि पाउनुहुन्थ्यो होला, ट्याग लगाएको बाख्रा थियो होला समितिको।
कसले पर्दैन भनेको? कसले पर्दैन?
सरले
पनि कुरा आएर सर मैले
त्यो भयो। अब ठिकै छ, हुन्छ, हामी पनि यतै छौँ। विशेष गरी यहाँ तपाईँले देख्नु भएको छ धेरैजना यहाँको छिमेकीहरू स्थानीयहरू आउनु भएको छ। अब एउटा छलफल हुनेछ यति बेला। अब हामीले त सामान्य कुराहरू गऱ्यौँ, छलफल हुनेछ, छलफलबाट एउटा निचोड निस्किनेछ। विशेष गरी तिनजना अब यहाँको यो घरबेटीदेखि लिएर तिनवटा घर भएको बारी भएको ठाउँको अब यो स्थानीयहरू तिनजना हुन सक्छन् भनेर उहाँहरूको नाम चाहिँ हालिएको छ। अब नाम हाल्दैमा पनि समस्या हुने कुरो पनि भएन, तर एउटा छानबिनले कोही दोषी देखियो भने अर्कै पनि दोषी देखिन सक्छ छानबिन हुँदै गर्दाखेरि, होइन? अब अर्को कसैले पनि देखिआउन सक्छ कहाँ खाएर कहाँबाट बाख्रा मऱ्यो भन्ने कुरा। अब कुरा सबैले भनिदिएपछि, सबैले त्यो कुराहरू आइदिएपछि निश्चित। अब यो घटना आजको मात्रै नभएर एउटा बुढी मरी भन्दा पनि काल पर्खेको भन्थ्यो नि बुढा पुरानाको, बुढी मरेको डर भन्दा पनि काल पर्खिएकोमा समस्या छ, डर भयो भन्ने कुरामा आज एउटा घटना मात्रै नभएर भोलि अरू घटनाहरू यो गाउँ समाजमा भयो भने कसरी बस्ने? हामीले यही गाउँ समाजमा बस्नु छ, यही छरछिमेकमा बस्नुपर्ने छ। गाउँ घर बस्नु उपद्रो सहनु भन्ने पनि एउटा कुरा थियो। अब त्यो कारणले प्रहरीले पनि एउटा निष्पक्ष छानबिन गर्नेछ, कानुन छ, जनप्रतिनिधिहरू हुनुहुन्छ। त्यसैले हामीले भन्नुभन्दा पनि छलफलमा के कुरा हुनेछ र छलफलमा के हुने छ, अब उहाँले खास गरेर अब कोही दोषी देखियो भने उहाँले पनि एउटा न्याय पाउनुपर्छ, त्यो कुरा पनि हामी राख्न चाहन्छौँ। अहिले यति कुरा राख्यौँ हामीले। देउदानको ऊ चाहिँ हाल्ने मारेपछि त्यो देउता चाहिँ तपाईँले देउदान किन कबुल लिनु पऱ्यो, किन बुझ्नु पऱ्यो?
ठुलो पार्कको सबभन्दा अर्को पार्कको यतातिर थियो।
फोटो त यहाँ छ त, अस्ति यहीँ त्यो फोटो पठाउनु त अस्ति यहीँ त्यो तल त्यहाँ खिच्नु, त्यहाँबाट नदेखिने, त्यहाँ जानै सकिँदैन।
अर्को टाढाको देख्ने भएनन्, हामीले छानबिन गर्ने भए त होइन। टाढाबाट मान्छे मरिया चाहिँ हाम्रो अगाडि राखिदिएछ, हामी यहाँ प्रत्यक्ष छौँ। टाढाको त अनुसन्धान गर्ने हाम्रो क्षमता छैन, हाम्रो शैली छैन, दूरबीन पनि छैन।
कहाँ गयो त्यो
बार्खा कता गयो के अरे भन्ने थाहै भएन।
शङ्का छ उहाँ तिनजनामाथि, उहाँसँग
उनीहरूसँग त मुद्दा भएको हो।
शङ्का छ तेरो।
शङ्का त भइगयो, उजुरी भइगयो, उजुरी चाहिँ अरे त
शङ्का भइ त भयो त, उनीहरू त्यही उनीहरू।
सबले शङ्कै मानेका छन् त।
शङ्का त माने खास बनाउने
त्यो बिन्ता हो त, त्यो
बिन्तालाई बोलाउनु,
पहिला फुपूले बजारी बोलाउनु गरे त्यहाँबाट बार्खाले घोगा खाइदियो भन्दाखेरि बिन्ता घोगा खाइदियो भन्दाखेरि आइतेका बार्खा भानु र रहन्, मेरा बार्खा यहाँबाट छटपटाउने तल तल मुखबाट फिन फालिया गरे, अनि पछि ऊ तल त्यो इल्चामा त्यो गइकन मर्या।
त्यो को भन्ने ऊ भन्छ नि त। बिनिता भन्ने कहाँ थियो बोलाउनु?
बिन्ता कविता नि सबै आया त वीरबताई छोरी।
अहिले त यहीँ नि त तिनीहरू।
अहिले नजा भन्दा नि जा त्यो घर हुने जा डाक्दै गोठा लाउनु।
त्यो अघि दुईटा थियो तिनीहरू।
यहीँ थियो नि त तिनीहरू।
कमजोर भयो क्या सर, होइन? तत्काल मरेको ठाउँ स्थानीय जनप्रतिनिधि हुनुहुन्थ्यो, यहाँ निकाय थियो, छलफल गरेर त्यहाँ राख्ने। तपाईँले पनि हतार हतार गर्दै किन त्यो
राख्न दिएन? बार्खा राख्न झुटो लाग्यो।
राति 10 बजे भए पनि मध्याह राति भए पनि न्याय भनेको राति र मध्याह राति थोरै हुन्छ र।
अनि यहाँ यो यहाँ पुरो भन्ने को यहीँ खनेर यहीँ पुरो भन्ने मान्छेको
पुरो भन्ने मान्छे,
पुरो मान्छे भन्ने मान्छे
पुरो भन्ने त अब संस्थाको फोन गरे यिनीहरूले, संस्थाले तपाईँहरू खाता बनायो, खाता देखाउनुहोस्, मरेको कसरी त्यो देखाउनुहोस् भनेर
तपाईँले पनि सहमत दिनुभयो त। गम्भीर भनेको हो तपाईँ हो?
तपाईँ हो?
मैले त ल्याउ पनि भनेन, मैले केही भनेन।
अनि तपाईँ सुन्नु न, तपाईँले किन त्यहाँ मेरो बारीमा खन्न दिनुभयो? किन त्यहाँ गाड्नु दिनुभयो तपाईँले? भोलि बिहान विवाद आउँछ यसो होला अनि भनेर तपाईँले सहमति दिनुभयो, ल ठिकै छ भन्नुभयो, तपाईँले किन त्यहाँ गर्नुभयो त?
होइन, मैले सब केही दिएन, आफैले खट्याएँ।
मैले त बार्खा यहीँ राखेको छु,
म त सुत्याएको छु, त सुत्याएको छु, राति
खाइदिन्छ भने जुन
तपाईँलाई उसो पनि नसोधेर गयो अरे। त्यो गाड्ने मान्छे को?
गाड्ने
मान्छे को को थियो?
गाड्ने मान्छे एक म हुन्थ्यो, एउटा देउर आयो, तिनी बच्चा बच्ची ल्यायो, अरू
कोही आएन त्यहाँ पछाडि सर, यहीँ थियो यिनीहरू।
महिलाहरू आएर
महिलाहरू
मैले पनि बार्खा त्यसै रहन्थ्यौ।
यिनको बल्झी त्यहीँ
हो कि होइन बहिना? म बहिना दोकानमै बसेको थिएँ के ज्या लेला लेला कानुन कारबाही जसो होला होला, किनकि त्यसै
त्यसै छन्देऊ भने संस्थाबाट आएर खड्डाइदेऊ भने उनीहरूले उता फोन गर्दाखेरिमा त्यो भएर पऱ्यो। मेरा बुढाले पनि गर्नुभयो फोन, क्या गर्नु पर्यो कसो गर्नु पर्यो भनेर।
ती बार्खा त्यहीँ छन्।
रिचार्ज हालेर पछि त अब सेलहेल केही लैजाला, अब उ भइहाल्ने फोटो हाल्यौँ संस्थालाई। अन्त हेरे हेर्दाखेरिमा विष खाइ आउनु भने, विष खाइ आउनु भनेपछि तमीहरू नखाए खान मिल्दैन, तमीहरूलाई कारबाही हुन्छ, तर जहीँ थियो त्यहीँ खट्याइदेऊ।
सुन्न, विष खाएको भए त तपाईँको पालिकामा त्यहाँ भेटनेरी डाक्टर हुनुहुन्छ होइन, उहाँले पुष्टि गर्नुहुन्थ्यो, तपाईँले हामीलाई खबर गर्नु पर्थ्यो होइन, त्यहाँ खबर गरिदिए भए त्यहाँ स्थानीय डाक्टर साहब हुनुहुन्थ्यो, विषय खाएको भए त उहाँले प्रमाणित गर्नुहुन्थ्यो नि त, एउटा त्यो किसिम पनि जान्थ्यो।
उहाँको मतलबै नहुने।
उहाँहरूको लापरवाही जग्गा
केस गरे
भनेका अरूले गर्दै आइमाई मान्छे अब कोही नै घर तल।
तपाईँको इच्छा विपरीत यहाँ गाडिदिए हो नि त।
यसो भएको सर भनेर मैले फोन गरेको छु कि नै?
त्यही त मैले उहाँले एकजना उहाँले मलाई फोन गर्नुभएको थियो, अनि मैले भन्दा ठिक छ हामीलाई जानकारी भयो। अनि पछि मैले के भने ठिक छ त्यो भए त्यो स्थानीय त्यहाँ डाक्टर साहब हुनुहुन्छ त्यहाँ पालिकामा, उहाँलाई त्यो भनेर तत्काल 24 घन्टा अगावै गर्नुपर्छ कि यो विषयमा। त्यो गऱ्यो भने यो हो भन्ने हुन्छ नि त। त्यो गर्दाखेरि त्यो पछि उहाँहरू अब पछि उहाँले पनि मलाई गर्नु भएन।
भन्दाखेरिमा पछाडि धन कम गरी आएनौ तिमीहरू सबै
मैले त के भने त्यो बार्खा नखड्याउ बाट बार्खालाई कुरो बरु होइन, अनि म त्यहाँ भेटनेरी डक्टरलाई फोन गर्छु, मेरो नम्बर लिएर जाऊ भनेर नम्बर पनि दिएर गएँ।
तैँले भने
यिनीहरूले मलाई फेरि फोनै गरेन, अनि मलाई
ठिक
हो, देउता खुली केही ल्याउनु पर्दैन। तैँले ठकानेकै छैन भने यिनीको नाउँमा उजुरी गरेर
म देउता जाल ल्याउँछु, तपाईँ यही बाडाका मान्छे असिता खाऊ।
तँ दाहा ल्याउने भएपछि तैँले अरूको मान्छेले यो गर्नु पऱ्यो भन्नु पर्ने।
देउताका खुडीले असिता खाइदेऊ बस, अरू कहाँ नै खात। बस म नुहाइ धुवाइकन देउताको झार ल्याउँछु, म त्यो उठाइकन यहाँ ल खाइदेऊ बस। अब कहानी यो मात्रै हुने। प्रशासन यहाँ छ, मिडिया आएको छ, म देउताको झार ल्याउँछु, असिता खाऊ अब ठिक छ बस। ल्याउ, म ल्याइकन आएँ, यहाँबाट कोही नहिल्नु। देउता छोयो मेरो देउता झार ल्याउँछु, जहाज छोयो, जहाज छोयो।
हामीले तिनीहरूलाई हामीले मारेका छौँ।
देउता जहाज छोड्नु पर्यो।
तेरो केही नरहोस्, यसै होस् भन्ने भन्ने पनि।
देउता जहाज छोड्यो, मेरो देउता जहाज छोड्यो।
एकै थोक गरिदिए।
अहिले देउता जाने छैन भन्ने।
आउनु बाजे।
मैले देउता ल्याउँछु भने आउँ सर, कानुन हुने होइन, मेरो देउता जहाज छैन, कोही हाल्नु नपाइने। मेरो जहाज ल्याउँछु, यति राख्छु।
एक कुकुर पनि मर्छ अब हेर, कुकुर पनि तल गएर आयो त्यो।
ओ बाजे यता आउनुहोस्, यहाँ आउनु नि, अहिले कुरै भएको छैन, आउनुहोस् यहाँ आउनु नि त तपाईँ।
कहिले जाने भन्ने, कहिले उठ्नु गर्छु भन्ने, कि मार्यो भन्न सक्नु पर्यो? काम खानु भएन,
काम खाँचो भनेर थोरै हुन्छ र अनि तपाईँले
मार्यो भन्नुहुन्छ, मारे मैले।
तपाईँको नाममा उ छ त अनि
उजुर त यो दिनुहुन्छ, मार्यो भन्न सक्नु परेन।
अनि किन नभएर अनि त्यो लेखिया छ त अनि?
अगाडि बढाउनु।
कुरै भएको छैन, हिँडिहाल्नुहुन्छ त अनि कुरा गरेर अनि त्यसपछि के किन अनि हराहरी हिँडिहाल्ने त अनि तपाईँ?
नहुने, मार्नुहोस् मलाई।
तपाईँले हामीले किन मान्ने त अनि?
मार्नुहोस् न, मार्नुहोस्।
तपाईँले हामी मार्ने आए थोरै हो र?
मार्न आएको
बसिनै हजुर बुवा भनिया मान्छे न, यता बस्यो किन बसिन, क्या ठाले बस्यो क्या बुवा? त्यसै होइन, अन्याय लाग्यो त, आरोप लाग्यो, म 84 वर्ष हो भने क्या रित्तो अवस्था त भयो, घरले जाजा बनले भयो।
छैन मान्छे कोही पनि छैन, केही पनि छैन।
मान्छे भए पनि नभए पनि
बुवा हजुर खुट्टा ढोक्छ।
त्यो दिन यति लाग्ने।
बसेन
कहिले भक्क लाग्ने? लाग्यो भने
थमाइसकेपछि कि तिनजना जेल हाल्न सक्नु पर्यो, कि उनीबाट त्यो रहस्य भनिन सक्नु पर्यो। अहिले अर्को देउता ल्याउँछु अर्को ल्याउँछु किन भन्नु पर्यो?
छलफल नभएको
चोखो भए अहिले उजिरी छौ त यहाँ छलफल गर्दैनौ। अहिले प्रशासन ल्याइसकेपछि यी तिनजना भनिएको छ भने यी तिनजना हुनु कि नहुनु भनेर छलफल गर्नु पर्यो त। समाज पनि भन्ला।
बार्खा पनि त खुइकिन पनि हिउँदै छ राख्यो।
कति टाढा जान्छ अब अरू कुरा टाढा मर्छ कि नजिक मर्छ?
टाढा पनि मर्छ, नजिक पनि मर्छ।
लोटिया एक बारको ल्याउनु अडिया थियो गरे, एक बारको त्यहाँ म त मरेदेखि बोक्या घर ल्याएको थिएँ तल जिउलाबाट रोपाइबाट आएर त्यही आउँछ।
त्यो छलफल गर नि त, त्यो ती दुईजना तिनजना टोकरले ल्याउ न। कहाँ गयो तिनीहरूलाई बोलाऊ, तिनीहरू मोबाइल छ नि त, मोबाइलमा फोन गर।
बोलाउनुहोस् ल टिकारामजी है, मैले भने नि तपाईँलाई, तपाईँहरू तिनजना स्पेसल रूपमा तपाईँहरू तिनजनाले सल्लाह गर्नु के गर्ने भनेर है, के गर्ने भनेर तपाईँ सल्लाह गर्नु। हामीले पहिले भन्यो किनभने हामीले सबै कुरा जानेका छैनौँ।
मारे अगाडि बढाउनु।
तपाईँको कुरा सम्झिनु, मारे त मारे पनि यही बाटो मान्छे मारे।
त्यही त मैले भने, कारण के भयो भने तपाईँको घर छेउमा यस्तो भएको कारणले गर्दा
अगाडि बढाउनु
होइन, त्यो कारणले तपाईँ आफू स्पष्ट हुनुहोस्, तपाईँ तिनजना सल्लाह गर्नुहोस्, होइन भने त्यो किसिमले हामी कानुन रूपमा अगाडि जान्छौँ। तपाईँलाई हामी लिएर जान्छौँ। तपाईँलाई हामी लिएर जान्छौँ। त्यो के सल्लाह गाउँघरको कुरा
यहाँ समाजले पनि सुनेको छ, समाज यस्तै हो, समाज यस्तै हो, यो राखौँ यो ठेकौँ, भोलतालो बिहान चाहिने हो, यो समाज हो भनेर हाम्रो मान्छे थाहा पाउनु। अहिले जान्छ एकाइपछि खेद्दामा जान्छ, खेद्दामा जानाले हाम्रो समाज बिग्रिसक्यो, बिग्रिसक्यो। वडा अध्यक्ष भन्यो हामीले, वडा अध्यक्ष भन्ने मानिदिनु परेन हामीले, अब हामीले भनौँ।
यिनले क्या भन्ने, उनको तैँले
उहाँले भन्नुभयो, वडा अध्यक्ष पनि यही छन्। अनि सब निचोरियो, तिनजना उजुरी भयो। भइसकेपछि भोलतालो बिहान वरपर जानु भन्दा तपाईँहरू निचोर ल्याइकन यो छलफल निगामा ल्याउनुहुन्छ भनेपछि आफ्नो गाउँघरमा पनि थाहा पाउनुहुन्छ भने थाहा पाउनु भन्ने उहाँले कुरा काटिसक्नु भयो। उहिले पनि ठम्याइहाल्यो, उहिले पनि ठम्याइकन उजुरी दियो, नठम्याइ त उजुरी दियो न कुरा भात खाने आइयो मनरे 4 सुवा खाएन 5 सुवा हाल त भने जहाँ कुरा उसले पनि त ठम्याइकन तिनजना मात्रै भनेर गएको छ, हो कि होइन त? त्यहाँ कुरा हो, तिनजना भने केहीले अगाडि चल्ने अझ सक्नु पर्यो कि अब भन्नु पराउनु जो होइन हुन्छ, यहाँ हुँदैन।
फुपूले
के
भएको नानु, कहाँ देखाएको थियो तिमीले बाख्रा चाहिँ कस्तो अवस्थामा देखाएको थियौ?
बाख्रा त त्यहाँनिर थियो, अनि फेरि त्यति बेला मरेको थिएन, छटपटाउन्थ्यो।
जिउँदै थियो कि मरेको थियो त्यति बेला? छटपटाउँथ्यो? तलै छटपटाउँथ्यो थियो कि यहाँ बाटोमा?
मलाई डाक्न त फुपूले उ त्यो मकैमा बाख्रा गएको थियो क्या, धेरै बाख्रा थियो, अनि फेरि त्यही तल त बाख्रा पायो क्या भनेर राख्यो फुपूले।
अरू बाख्रा कहिले थिए?
त्यो सालगाडीका पनि थियो फेरि।
को फुल डाक्यो?
सालगाडी को थियो?
उयो
पहिला बार्खा त्यहाँ को फुपू?
फुपू।
अनि त्यो बेला कत्तु न थियो बार्खा काउँदो लोट्टे थियो।
त्यो एउटा बाख्रो त ऊ त्यहाँनिर थियो, मौवा झालेर थियो, एउटा उता तिमीलाई त्यो न पल्टिएको थियो, छटपटाउँथ्यो क्या, त्यो बेसरी छटपटाउँथ्यो।
पल्टिएका थिए?
म त्यही परे गोठालो गाउँको त्यही बोलाउनु गयो मऱ्यो।
को गोठालोमा त?
चाहिँ उसले चाहिँ उ गर्यो भनेपछि गन्टाले चाहिँ आउनुपर्छ अनुसन्धानको लागि।
हुन्छ गाडी पठाउनु त काठमाडौँ लिएर पनि जान्छु, लखनऊ लिएर पनि जान्छु, जहाँ लिएर पनि जान्छु।
जान सकियो त?
सकियो त। नाइका भने मैले।
लाग्नुभयो?
हामी अब के गरौँ, हामीले भन्ने उपाय।
अब खास छलफल अब निष्कर्षविहीन अवस्थामा टुङ्गियो र अब फेरि अगाडि बढ्ने भयो चाहिँ मुद्दा, किनभने अब यहाँ खासै केही निष्कर्ष निस्केन।
हाम्रो गम्भीरजीको हो उहाँको
नम्बर राख्नुहोस् होइन।
तपाईँ दुईजना एकचोटि यहाँ आएर मसँग कुरा गर्नुहोस्, एकचोटि तपाईँ दुईजना यहाँ आउनुहोस्।
दर्शक महानुभावहरू, हामी यहाँ आयौँ, छलफल भयो बृहत रूपमा, करिब करिब 2-3 घन्टा छलफल भयो, निष्कर्षविहीन अवस्थामा पुग्यो। विशेष गरी अब आजबाट इलाका प्रहरी कार्यालय दुल्लुमा पनि मुद्दा चल्दैछ र अब अगाडि बढाउने भन्ने कुरा भयो, किनभने प्रहरी चौकी जम्बुकाँधको प्रहरी इन्चार्ज लगायत हामी पनि यहाँ आयौँ र तिनजनामाथि जो निवेदन परेको थियो, आरोपी तिनजना हुनुहुन्थ्यो र पीडित पक्ष उहाँहरू आउँदाखेरि कुनैले अब स्वीकार गर्ने कुरो नै भएन, किनभने कसले स्वीकार गर्ने, कसले क्षतिपूर्ति दिने भन्ने कुरा भयो। अब धेरै टाढाको घटना पनि छैन, यहाँ तपाईँहरूले वरपर हेर्नुभयो भने चौतर्फी जङ्गल मात्रै छ र जहाँनिर बाख्रा अब अरू मरेका हुन्, जहाँनिर घटना घटेको हो त्यो ठाउँमा अरू घरहरू पनि छैन, टाढाबाट आएको पनि कुरा होइन र अब युरिया नै खाएर बाख्रा मरेको भन्ने कुरा निष्कर्ष चाहिँ आइसकेपछि अब विशेष गरी तिनजना आरोपितहरू टीकाराम शाही, त्यसरी गम्भीर विक र अर्को गम्भीर ओड र अर्को रत्न ओड, तिनजनाको नाममा जो मुद्दा थियो उहाँहरूबाट पनि यो कुरा निर्णय निस्किसकेपछि अब अगाडि बढाउने भन्ने कुरा भयो। हामी पनि आयौँ, आज एक दिन हाम्रो लागि पनि खर्च भयो। अब यस्तै हो, गाउँ समाजमा यस्ता घटनाहरू घट्नु हुँदैन। मैले अघि पनि भने, अब एउटा बुढी मरेको भन्दा पनि काल पल्किएको जुन डर छ, अब यो गर्नु दिनु हुँदैन, निष्कर्ष निकाल्नु नै पर्छ भन्ने हो, तर पनि हुन सकेन। अब अगाडि नै बढेपछि अगाडि अब जिल्ला स्तरमा अथवा दुल्लुबाट दैलेखसम्म पुगेपछि यो निष्कर्ष निस्किन सक्छ। हुन्छ, हामी पनि आयौँ। अब यो कुरा हेरिसकेपछि कस्तो लाग्छ तपाईँलाई पनि, के लाग्यो होइन? हामी पनि अब खासै जज हुन त आएको होइन, अब धेरै टाढाबाट धेरै प्रेसर आएर त गइदिनु पऱ्यो भनेपछि एउटा गाउँ समाजमा बस्नु उपर त सहनु भने जस्तो हामी पनि त्यसरी एउटा यही गाउँ समाजको मान्छे भएको हुनाले आयौँ, यी कुराहरू लियौँ, राख्यौँ। केही कुराहरू त हामीले रेकर्ड गर्न नमिल्ने कुराहरू रेकर्ड पनि गरेनौँ, केही कुराहरू थिए र रेकर्ड गर्न मिल्ने कुराहरू हामीले रेकर्ड गरेका छौँ। के लाग्छ जस्ता तस्तै राखिदिनु होला, कमेन्ट गर्नु होला। हवस्, धन्यवाद।